नमस्कार दर्शकहरू, स्वागत छ तपाईँलाई खोज तलासमा। आज हामी माइतीघर मण्डलामा नेकपा एमाले गरेको सरकार विरुद्धको आन्दोलनमा उपस्थित भइसकेका छौँ। दर्शकबिनहरू, तपाईँ हेर्न सक्नुहुन्छ यो साइडमा नेकपा एमाले खास गरी 19 राष्ट्रसभा र उपत्यका समितिले गरेको खास विरोध कार्यक्रम हो भने यतापट्टि चाहिँ अन्य समूहहरू छन्। यो चाहिँ सरकार विरुद्ध भन्दा पनि उहाँहरूको आफ्नै छुट्टै माग रहेको छ। हामी आज उहाँहरूको मागलाई के रहेछ योसँग सम्बन्धित भन्ने कुरा जान्ने प्रयास गर्नेछौँ।
के अरे ढुवानी माध्यममा हुने, ढुवानीको माध्यम भन्दा नि खच्चर ल्याबहरू हुन्।
उहाँहरू चाहिँ सायद एनिमल राइट्सबाट हुनुहुन्छ जस्तो लागेको छ मलाई।
अब उनीहरूको चाहिँ ढुवानीको एउटा लेभल पनि हामीले नियमन गर्नुपर्छ होला। त्यताको स्थानीय सरकारले अलिकति ख्याल गर्नु पर्यो, सङ्घीय सरकारले नियम कानुन बनाउनु पर्यो, स्थानीय सरकारले त्यसलाई पालना गराइदिनु पर्यो, नियमन गरिदिनु पर्यो।
म्याम, यो केसँग सम्बन्धित हो हजुर, अलिकति भनिदिनुहुन्छ? हजुर हजुर,
क्षमताभन्दा बढी भारी बोकाइदिनु भएन, अनि घाइते अवस्थामा पनि भारी बोकाउन लगाउनु भएन।
यो खास काहीँ मारिएको विषयलाई लिएर हो?
यही कुरो एउटा सानो उदाहरण चाहिँ हामीसँगै रहेको जोडिएको देश भुटानमा के हुँदो रहेछ भन्दा घोडा खच्चरलाई भारी भनेको 20 देखि 25 किलोभन्दा बढी बोकाउन नपाउनु रहेछ।
ए अधिकार, ए हुन्छ हुन्छ, हस् हस्। होइन, यो केसँग सम्बन्धित हो भनेर जान्न खोजे मात्रै हो म्याम।
त्यहाँको राजाले नै बनाएको नियम रहेछ।
यो तपाईँले ब्यानर देख्नु भएको छैन।
20-25 किलो भनेको त न्यायोचित छ, तर 100 किलो 125 किलो भनेको त्यो एकदमै यातनामै हो, त्यो पनि गर्नु।
तपाईँहरूले अलिकति प्रस्तुत गरिदिनु भए राम्रो हुन्थ्यो नि त। हामीले ब्यानर त हेऱ्यौँ, तर ब्यानर भन्दा हजुर हजुर
सम्भवतः ब्यानरमा लेखेको कुराहरूले धेरै कुरा खुलेको छ।
अनि अर्को कुरो चाहिँ यो टोल टोलमा रहेका
यसमाथि पनि मैले यो
हजुर, तपाईँ
टोले
समग्र
भनिदिनुहोस् न।
गुन्डाहरू न्याउ धनाण्डे सग्रान्त भन्छौँ हामीले,
मानवतासँग जोडिएको कुरा हो।
हजुर,
प्रायःले उनीहरूले चाहिँ यो कुकुरले कतै लानु मिल्दैन भनेर पनि खुसखुस खुसखुस गर्न आइरहेको हुन्छ कि।
हामी चाहिँ यो हामी धर्म संस्कृतिमा पनि कुकुर बिरालोलाई हामी पूजा गर्छौँ हो वर्षको एकपटक। तर अरू बेला किन यिनीहरूलाई हामीले यातना दिएर मार्छौँ, मानवता किन हराइराखेको छ भन्ने कुरासँग सम्बन्धित छ।
आफ्नो टोलको गल्लीमा बच्चाहरूलाई साइकल चलाउन लगाउने, मोटरसाइकल चलाउन सिकाउने, अनि कुकुरलाई हिर्काउन सिकाउने, अनि त्यो कुकुरले आफ्नो बच्चालाई भुक्दाखेरि चाहिँ अनि हामीलाई चाहिँ यो कुकुरले कतै लगेर छोडिदिनु या कतै लानु मिल्दैन भन्ने त्यो धनाढ्य, त्यो टोले गुन्डा, त्यो सग्रान्त भन्ने जो छन् तिनीहरूलाई चाहिँ एउटा म के भन्न चाहन्छु भने हामीसँग कुकुर प्रशस्त छन्, तपाईँहरूलाई कुकुर कम भएको छ भने चाहिँ बरु म टोपी गरेको ठाउँ सबै तपाईँको टोललाई छोडिदिन्छु,
र हामीलाई आशा छ यो सरकार पहिलाको सरकारभन्दा फरक छ। सरकारका मान्छेहरूले पनि यो ब्यानरहरू हेरेका छन्। हाम्रो आवाजहरू आवाजविहीनहरूको आवाज हो यो। यो आवाजलाई पक्कै पनि सम्बोधन गर्नुहुनेछ भनेर हामी यो जनावरहरूको हक हितको लागि यो पृथ्वी सबैको साझा हो। यो जनावरहरू पनि यसमा बाँच्न पाउने अधिकार छ भनेर
होइन तपाईँहरूको एउटा उ त्यहाँ लेखेको पनि देखेँ प्राणी आमा भनेर, यो चाहिँ हजुरहरूको कुनै
टोला गरेको ठाउँ छोडिदिन्छु, हरेक सेल्टरमा कुकुर धेरै भएको छ, बरु त्यो कुकुर सेल्टरमा उठाएर सबै टोलमा ल्याएर छोडिदिन्छु, तर त्यहाँ भएको कुकुरलाई उठाइदिनुहोस् भन्न चाहिँ नआउनु होला
हरेक त्यो मानव आत्मा सबैमा हुनुपर्ने कुरा हो।
ए
है।
आमा भनेको हामी मानवहरू, जसले हामी सबैलाई भगवान्ले त्यही भएर मानवलाई पृथक दिएको छ।
बरु भ्याक्सिन भएको छैन भने भ्याक्सिनेसन जिम्मा लगाउन हामी सहयोग गर्छौँ, बरु तपाईँको हातमा गर्न हामी गरौँला, तर कुकुर उठाइदिनुहोस् न, कहाँ पठाउनु पर्ने हो लैदिनुहोस् न भनेर एकदम हेल्थी कुकुरलाई त्यो ठाउँबाट रिलोकेसन गर्नलाई हामीलाई प्रेसर
हामी चाहिँ विवेकशील छौँ, संवेदनशील छौँ, त्यही भएर प्राणीहरू आवाजविहीनहरूको लागि हामी सबै आमा अथवा बा बन्नुपर्छ। मेरो भनाइ यही। यसलाई त्यसरी
ल हुन्छ, हस्, धन्यवाद, thank you.
नदिनु होला, यही कुरो भन्न चाहेँ। धन्यवाद।
उहाँहरू चाहिँ खास कुकुरहरूमा हुने हिंसाको विरुद्धमा चाहिँ उहाँहरूले आवाज उठाइरहनु भएको हामीले बुझ्नमा पायौँ। आज माइतीघर मण्डलामा विभिन्न समूहहरूको आफ्नो आफ्नो छुट्टै छुट्टै माग लिएर धरना कार्यक्रमहरू रहेको छ। हामीलाई चाहिँ लागेको थियो उहाँहरू पनि प्रधानमन्त्री बालेन्द्र शाह र को पछिल्लो अभिव्यक्तिलाई लिएर चाहिँ आन्दोलित हुनुहुन्छ कि भन्ने सोचेका थियौँ, तर त्यस्तो हामीले देख्न पाएनौँ। उहाँहरूको छुट्टै माग रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ उतापट्टि भनेको तपाईँको पहिलेदेखि नै निकै अगाडिदेखि धरनामा बसिरहनु भएको समूहहरू हुनुहुन्छ, उहाँहरूको पनि छुट्टा छुट्टै आफ्नै आफ्नै मागहरू रहेको छ भने यतापट्टि चाहिँ नेकपा एमालेको विभिन्न संस्थाहरूले, सङ्घहरूले खास गरी अन्य राष्ट्रसभा र उपत्यका समितिले गरेको सरकार विरुद्धको धरना कार्यक्रम रहेको छ। आज हामी तपाईँलाई देखाइरहेका छौँ दर्शकबिनहरू।